हिउँ चाहिँ अझै पनि छ यस्तो मजाले। हिउँ हैन। यो चाहिँ बाटो चाहिँ अब सबैले सफा गर्दैनन् है साथीहरू। रुखको पत्ताहरू चाहिँ एकदमै छैन हैन, सबैले सफा गर्ने भन्ने चाहिँ हुँदैन, कतिले गर्छन् कतिले गर्दैनन्। एकदम मौसम एकदम घमाइलो छ हिजो हैन, हिउँ परेदेखि चाहिँ खासै नराम्रो भन्न त मिल्दैन हैन, एकदम राम्रो हैन। यो चाहिँ पुरानो पुरानो हैन बिल्डिङ, यो चाहिँ खासै अब भनौँ न पहिला सरसामानहरू राख्ने खालको बनाएको थिएछ, छैन। त्यो चाहिँ मेरो चाहिँ एउटा एक्सर्साइज गरेपछिको मर्निङ वाक पनि भनौँ होइन। यो चाहिँ मेरो बहिनीको घर हो होइन, ज्वाइँको गाडी। अब एकदम कुलो वेदर, आकाश मल्लिएको छ, हावा चलिरहेको छ, हेर्नुहोस् होइन। यो चाहिँ हाम्रो नानीहरू खेल्ने, यो चाहिँ होइन बच्चा बच्ची खेल्ने, तर अब चिसोले समात्दैन, हावा आइरहेको छ अहिले चाहिँ, हावाले गर्दा मलाई हिउँ परिरहेको छ।
पुरानो पाराले, हाम्रै पाराले भन्यो भने त चिप्लेटी हो, तर यहाँ त के स्लाइडिङ कि के भन्दा रहेछ होइन। अनि पिङ चाहिँ ऊ पर छ, त्यो पिङ हो माथि होइन। यस्तै छ साथीहरू, यहाँको वेदर हेर्नु, माथि आकाश। लगभग लगभग रोड चाहिँ हिउँ पर्दा अलिअलि होइन, यो भित्रभित्र चाहिँ त्यति सोर्दैन, तर जुन मेन रोड हुन्छ सबै सफा हुन्छ, सोर्छ। भित्र पनि नसोर्ने भन्ने त होइन, सोर्छ, तर त्यही हो, जति बाहिर मेन रोडहरू कोरिएको हुन्छ, सफा गरेको हुन्छ, त्यस्तो क्लियर तरिकाले हुँदैन। किन भन्दाखेरि अब दुईपट्टि दुवै साइडमा घर, अनि अब यो राम्रो छ, भर्खर बनिएकै हो यो होइन। अनि दुवै साइडमा घर अनि दुई साइडको गाडी राख्दा रोड अब साँघुरो हुन्छ, मेन रोड जस्तो फराकिलो रोड हुँदैन, त्यसले गर्दा पनि होइन। गाडीले गर्दाखेरि अब डेली चेन्ज गर्नुपर्ने हुन्छ नि त गाडी राख्ने ठाउँ। अनि जतापट्टि चेन्ज गरेर खुल्ला हुन्छ त्यतापट्टि चाहिँ अब गाडी नभएको बेला चाहिँ सफा गरिदिन्छ। घरिघरिको चिप्लिनु खोज्दैछ है, चिप्लिनु खोज्दैछ, मै नै चिप्लिनु खोज्दैछु। यहाँ चाहिँ हेर्नु न साथीहरू, नक्सा बडा राम्रो बनाएको छ होइन। अन्त होइन, अब यहाँदेखि उँधो गइयो भने, उँधो नभनौँ उँभो हो, खासै उत्तर साइड पर्छ। यसो यहाँबाट हामीले हेर्दाखेरि चाहिँ यो उँधो जस्तो देखिन्छ होइन, तर उँभो होइन, उँभो। यो जुन उतापट्टि छ नि साथीहरू, यो चाहिँ जति पनि सबै च्यान घारी हो होइन। जति पनि मर्नेहरूले चाहिँ सानो सानो जग्गा किन्दै, अब गाड्नेहरू भनौँ न, नजलाउने गाड्नेहरूको चाहिँ उतापट्टि हो होइन। लासहरू हेर्नु, सानो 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 कपुरहरू देखिरहेको थियो त होइन, हो त्यो हो। म चाहिँ घरै फर्किँदैछु साथीहरू होइन। एकदमै चिसो, हात ठिरिआयो कि, हात ठिरिआयो। अनि यस्तो।
चाहिँ अलिअलि सफा गरेको सफा गर्नुभन्दा मान्छे हिँडेर सबै धेरै ठुलो छ साथीहरू, अहिलेदेखिको मात्रै होइन, यो कहिले यो first world war second world वारदेखिको होइन। यो मेरो गाउँ पर्छ। रोडहरू लगभग सफा छ मेरो गाउँमा। यो बाहिर फेरि अलिक हिँड्नु डरसरी छ, अहिलेको जमाना त्यति राम्रो छैन होइन। एकदम यो अहिले खोइ के भएको, गोली हानाहान अनि यस्तो भएकोले गर्दा होइन कोही माथि पनि भर पर्न सकिँदैन। अब यो ठाउँमा यस्तै हो कि अब यो जब मान्छेले ग्रिन कार्ड पाउँछ, ग्रिन कार्ड पाएदेखिको चाहिँ एउटा होइन गन किन्न पाइने एउटा राइट्स हुन्छ। अब त्यही राइट्सको होइन गलत तरिकाले चाहिँ सदुपयोग गर्छन् कि मान्छेहरूले गलत तरिकाले। अनि त्यही भएर जसलाई न्यु रिस उठ्यो ठ्याङ्गै हानिदिने ठ्याङ्गै हानिदिने हो, त्यस्तो भएपछि होइन गलत भयो नि त। खासै त आफ्नो प्रोटेक्सनको लागि होइन, आफ्नो सुरक्षाको लागि दिएको हो सरकारले, नराम्रो गरेको होइन। अब किन्नुपर्छ, दिएको भन्दा पनि होइन किन्नुपर्छ, तर यहाँ चाहिँ गलत होइन सदुपयोग गर्नेहरू छ। अनि कसले कति बेला ठ्याङ पारेर बजाइन्छ हो, त्यसले गर्दा पनि बाहिर फेरि हिँड्नु त्यति सहज छैन। अनि मान्छे थोरै भित्र होइन एक्सर्साइजहरू गरे अनि बाहिर यसो हिँडेँ थोरै मात्रामा। अब के गर्नु र, अब भनौँ न नेपालतिर भए यतिको हिँड्नै जहिले एक्सर्साइज जहिले एक्सर्साइज एक्सर्साइज नै हुन्थ्यो होइन, हिँड्ने काम यताउति भनेको एक्सर्साइज। तर यहाँ त हिँड्नै पर्छ। म चाहिँ मेरो घरमा आइपुगेँ। ल यस्तो छ, हेर्नु नभुल्नु होला। हिजोको हिउँ निकै बगेर गइसकेको छ, राति थोरै मात्रा मात्रै पऱ्यो। ल त बाई।